मल्ली घटनामा घाइते भएको पुरन मगरको स्वास्थ्य बुझ्न आज जीटीए अध्यक्ष अनित थापा सिलगढी नर्सिङ होममा पुगेर घाइते मगरसँग भेट गरेको छ। उक्त भेट गरे पश्चात जीटीए अध्यक्ष अनित थापाले पत्रकार सम्मेलन मार्फत दोषीलाई दण्ड दिइने विषयमा यसरी बताएका छन्।
दाजु, आज तपाईँ यहाँ आउनु भएको छ है, पेसेन्टको स्थिति के छ पुरनको?
अब पेसेन्टको स्थिति मैले हेरेँ, अब मेरो हेराइले त मैले ठिकै देखेँ। हेर, मेडिकल साइन्समा म त्यस्तो एक्सपर्ट छैन, मैले डक्टरसँग सल्लाह गरेर तपाईँहरू पनि हुनुहुन्थ्यो, सबै स्टेबल छ अहिले भन्ने मैले पाएँ।
र जुन प्रकारले एउटा गोलीकाण्ड भयो मल्लीमा है, तपाईँलाई के लाग्छ यस्तो खालके जुन चाहिँ दङ्गा फसाद, जुन चाहिँ एउटा माफियागिरी चलिरहेको जनताले पनि यसलाई महसुस गरिरहेको छ, यसमा तपाईँको के भनाइ छ?
भाइ हेर, अब म पाहाडबाट त्यस्तो डरलाग्दो अवस्थामा रिस्क लिएर यो चिजको विरोध गरेर निक्लेको भाइ, मेरो मेन मकसदै यो जलाउने, गुन्डाइजम, राउडिजम, यही चिजलाई विरोध गरेर निक्लेको मान्छे हो। अनि यस्तोमा त मेरो भाइ नै भए पनि म विरोध गर्छु। हेर, मेरो लिडर होइन, मेरो आफ्नै ब्लड ब्रदर्सहरूलाई पनि म यो चिजमा सहनु सक्दिनँ भाइ। राउडिजम, गुन्डाइजम पाहाडदेखि जरादेखि मेटाउनु चाहन्छु। त्यहाँदेखि मैले जुन दिन मैले इन्सिडेन्ट पाउने बित्तिकै मेरो प्रेसिडेन्ट विनय तामाङज्यू सल्लाह गरेर इमिडिएटली त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले पार्टीबाट एक्सपेल गरिहाल्नुपर्छ भन्ने विनयज्यूलाई इन्स्ट्रक्सन र हामी दुईजना सल्लाह गरेर एक्सपेल पनि गरिदिइहालेँ। अनि त्यहाँबाट एसपीसँग मैले तुरन्त फोन गरेर इमिडिएटली जो त्यो क्षेत्रमा कुणाल बाहेक अरू जो जो पनि थियो त्यसलाई इमिडिएटली एरेस्ट गर्नुपर्छ मैले एसपीसँग इमिडिएटली बात गरेको। हिजो पनि मेरो एसपीसँग दार्जिलिङमा मिटिङ हुँदा प्रेसिडेन्टलाई कालिम्पोङ एसपीसँग बात भयो र छिटोभन्दा छिटो जहाँ पनि छ त्यसलाई खोजेर निकाल्नुपर्छ नि। मैले मेरो सोर्स पनि लगाइरहेको छु। यस्तो कुरामा चाहिँ म कुनै हालतले पनि म मेरो आफ्नै भाइ हो म सपोर्ट गर्दैन, किन समाजको हेर्नुहोस्, हामी समाज बनाउनु निक्लेको र समाजलाई यसले ठुलो क्षति पर्छ।
सर, यो अहिले त भयो भयो एकजना मान्छेसँग है, अब पछि आएर पनि यस्तो होला कि भन्ने कुनै एउटा मान्छेमा त्रास डर भन्ने कुरो त अझै बसिरहेको नै छ। त्यसको लागि के इनिसिएटिभ छ जिटिएको तर्फबाट सर?
भाइ एउटा कुरो नि हुँदैन भन्ने त केही छैन, त्यो हुँदैनको लागि ग्यारेन्टी म लिनु सक्दिनँ।
हजुर हजुर।
हाम्रोबाट कोसिस चाहिँ हुन्छ हामी समाजलाई राम्रो बनाउने, हामी हाम्रो जग्गालाई राम्रो बनाउने, हाम्रो कोसिस हाम्रो पहल सधैँ रहन्छ।
जुन प्रकारले गोलीकाण्ड भयो 10 तारिकको दिनमा, अनि चाहिँ तपाईँलाई के लाग्छ, it was like sophisticated high caliber weapon है, दार्जिलिङ जस्तो पहाड जस्तो जग्गामा एउटा हाई क्यालिबर सोफिस्टिकेटेड है पिस्टल पाउनु, तपाईँलाई के लाग्छ अझै यस्ता पिस्टल्सहरू दार्जिलिङ पहाडमा होला नहोला, मान्छेले एक अर्कालाई मारिरहेको यस्तो खालके, यसमा के छ तपाईँको भन्नुभयो?
अब भाइ यसको लागि अब एसपीहरूसँग हाम्रो कुरा भयो। अब यसमा पुलिस प्रशासन एकदमै कडा हुनुपर्छ। हामी एउटा एडमिनिस्ट्रेसन चलाउने मान्छे हो, सबै यो होम डिपार्टमेन्टको कुरा हो। यसमा मैले एसपी डिएमसँग पनि कुरा गरिसकेर अब हामी म्याक्सिमम् यस्तो आफूलाई सक भएकोहरूसँग चाहिँ एसपीहरूले खुल्ला रूपले घरमा गएर पनि चेकिङ गर्नु सक्नुपर्छ। र हामी दार्जिलिङलाई यो सब चिजबाट मुक्त गराउन हामीले ज्यानलाई जोखिम लिएर निक्लेको हो एक समयमा। सो यो अभियान हाम्रो कन्टिन्यू छ
जुन प्रकारले दुईजना घाइते भएको थियो अनितजी है, र उहाँहरूको छिटोभन्दा छिटो निकोको लागि जिटिएबाट चाहिँ तपाईँको तर्फबाट है के तपाईँले इनिसिएट लिनुहुन्छ?
भाइ। यसको अब हामीले जे गर्नु थियो हाम्रो लिडर्सहरूलाई यहाँ पठाएर राखिरहेको छौँ कन्टिन्यू। उनीहरूको फाइनेन्सियल एसिस्टेन्स हामी सबै हेरिरहेको छौँ मेडिकल्ली, र मेडिकल एक्सपर्ट छैन, म डक्टर छैन, हामीले उनीलाई दिनाउने सपोर्ट दिइरहेको छौँ।
अनि चाहिँ के लाग्छ तपाईँलाई जुन प्रकारले गोलीकाण्ड भएको थियो होइन, यसको मेन रिजन चाहिँ के होला?
भाइ। र मेन रिजन अहिले हाइवेतिर रेलवेको धेरै काम भइरहेको छ। यसमा न कुनै पार्टीको न कुनै प्रब्लम छ, न अरू पार्टीलाई पनि दोष दिनु, हाम्रो पार्टी पनि यसमा केही उयो छैन भाइ। यसमा त्यो काममा त्यो दुईवटा तिनवटा ग्रुपमा नमिल्दाखेरि यो झमेला सिर्जना भएको हुनसक्छ
अनि चाहिँ जुन प्रकारले तपाईँ यहाँ आउनु भएको छ है, आउँदो दिनहरूमा पहाडमा कुनै यो चिजलाई लिएर है कुनै त्यो I mean like कुनै नराम्रो माहौल क्रिएट हुन्छ कि पहाडमा, यो यस्तै चिजहरूलाई लिएर के लाग्छ तपाईँलाई?
भाइ। त्यही कारण हेर एउटा कुरो, यो चिज हामी एक्लैले गर्न सक्ने, लिडरले मात्रै गर्न सक्ने होइन। त्यही हाम्रो समाज सचेत हुनुपर्छ, हाम्रो विरोध गर्ने क्षमता हुनुपर्छ यो चिजलाई लिएर। यो चिजलाई के हो भने लिडरले मात्रै गर्नु सक्छ भने सबको दिमागमा बस्यो त्यो हटाउनुपर्छ। कुनै नराम्रो चिज हुन्छ भने प्रत्येक व्यक्तिले यसलाई विरोध गरेर हामीले क्षमता क्रिएट गर्नुपर्छ भाइ।
10 तारिकको जुन चाहिँ इन्सिडेन्ट थियो अनितजी, र 10 तारिक बितिसकेर आज मात्रै तपाईँ आउनु भएको छ, यति दिन किन लाग्यो त? तपाईँ एउटा गार्जेन हुनको कारणले तपाईँ यति दिन ढिलो भयो तपाईँ आउनुभयो, के थियो कारण?
भाइ हामीले हाम्रो जब इन्सिडेन्ट भयो इन the same day हाम्रो लिडरहरू तल थियो। म एउटा औदामा छु, मेरो एडमिनिस्ट्रेटिभ मिटिङ भइरहेको थियो, हिजो पनि देख्नुभयो दिनभरि थियो। र यहाँ मेरो हाम्रो काम, हाम्रो गर्ने काम, हामीले निभाउने काम, हाम्रो लिडरहरूले गरिरहेको छ, हाम्रो अर्गनाइज लिडरहरूले। विनय तामाङजीले जुन प्रेस मिट गरेर तपाईँहरूले देख्नुभयो होला, जो दोषी व्यक्तिहरू, आरोप व्यक्ति हाम्रो अर्गनाइजेसन हामीले हटाइदिइसकेको छौँ। हामीले एसपी लेभलमा मिटिङ गरिरहेको छौँ र यो हस्पिटलमा काम गर्ने डक्टरको हो र डक्टरलाई यहाँ हामीलाई एसिस्टेन्स दिने हाम्रो लिडरहरू बसिरहेको छ। र आज मैले एउटा टाइम पाएर के छ उसको कसो फ्यामिलीसँग भेट्ने र म आज आएको। Thank you.
Thank you.